सुशासन, भ्रष्टाचार नियन्त्रण, मैले भनेको छु भ्रष्टाचारको सम्बन्धमा हामी कुनै पनि मुलाहिजा गर्दैनौँ, कुनै पनि मात्राको सहिष्णुता हुँदैन, बिल्कुलै नियन्त्रणमा हामी जान्छौँ। यो कुरा हाम्रा व्यवहारले देखाएको छ। 38 टन के क्विन्टल, टन क्विन्टल के हो त्यो खपिसक्नु छैन। सुन कानमा दुई लालको फुली लाउन पाएको हुँदैन मान्छेले, चारनाको औँठी लाउन पाएको हुँदैन, दुवानाको कुण्डल झुन्ड्याउन पाएको हुँदैन, तर 38 क्विन्टल हो कि टन हो, यत्रो विघ्न चलिरहेको रहेछ। यो सरकार आउने बित्तिकै यसले प्वाल झ्याप्पै बन्द गरिदियो अनि कराए खोइ सुन। त्यस बेलाकाले थाहा पाउनु पर्यो नि कहाँ पुर्याए, अहिलेकाले कसरी भन्ने कहाँ गयो सुन, अनि यति बेला आएर खोइ सुन भन्ने। हामीले त आउने बित्तिकै प्वाल टालिदियौँ, जो संलग्न थिए हामीले जेलमा हालिदियौँ, अहिले जेलमा छन्, कारवाही भइरहेको छ, खोज अध्ययन अनुसन्धान भइरहेको छ, अरू ठाउँमा पनि पत्ता लगाइराखेका छ। आत्तिएका छन् कारोबारीहरू, कारोबारीका पृष्ठभूमिमा बसेकाहरू आत्तिएका छन्। तर अब सुनको तस्करी हुँदैन, चल्दैन। जमिन मुनि जिल्ला जिल्लामा लगेर मजेरीमा गाडेको पनि खोतलेर निकालिरहेको छ अहिले, त्यो तपाईँहरूले देख्नुहुन्छ।